पात लाँदैछु।
Hello, good morning everybody. हामी आज चाहिँ नि मर्निङ वाक गर्दै खेल्दै, मतलब अब यो यताडि जफरी माइतिरको जङ्गल पनि
पात पनि टिप्यो। यी यता यस्तो छ जङ्गल, यो जङ्गलबाट हामी आयौँ।
जङ्गल मतलब पात टिप्दै आएको, सबै काम मतलब भयो आज।
पात टिप्यो, मर्निङ वाक भयो, पात पनि टिप्यो। अब मिल्यो भने हामी उता गएर गेम पनि खेल्छौँ, टक टक लाएर एकछिन गेम खेल्छौँ।
ठ्याक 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 खेल्ने।
ल साथीहरू, स्वागत छ हजुरहरूलाई सबैलाई मेरो युट्युब च्यानलमा।
दाइ मर्निङ।
हजुरहरू जहाँ कहीँ रहनु भए पनि आरामै सकुशलै हुनुहुन्छ होला भन्ने मैले आशा लिएकी छु। म पनि हजुरको माया साथ सपोर्ट एकदम चक्कासँग फिट एन्ड फाइन छु साथीहरू। र आज चाहिँ अरू केही होइन, हामी बुढाबुढी मर्निङ वाक आएको थियौँ। यहाँ ट्याक्क मर्निङ वाक आएको, जङ्गल जङ्गलबाट आएको। घर मलाई पात पनि चाहिरहेको थियो। अनि ल बुढो पात पनि टिपौँ भनेर हामी बाटोबाट पात पनि टिप्दै आएछौँ। कता हो क्या लुक्दै हिँडेको, पात पनि टिप्दै आयौँ। अनि बुढो चाहिँ के अरे छिटो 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 ढिलो भयो भन्दै हुनुहुन्छ। अनि यहाँ चाहिँ ओहो
टोपी हाम्रो हेर्नु नि, टोपी छोरीले ल्याइदिएको गिफ्ट, दुइटै पुमा, बुढीको पनि पुमा, मेरो पनि पुमा, मेरो छोरीले थाइल्यान्डबाट ल्याइदिएको।
आहा पुमा पुमा ओहो
भेरी नाइस छ है, Very nice.
ल यस्तो छ। यता चाहिँ यहाँ टक्क योगा एक्सर्साइज मान्छेहरू यसो बिहानको काम चाहिँ यस्तै छ कि गाइज। अनि हामी पनि अब हिँड्यौँ टक्क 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 लाएर। के अरे बुढोले के फुल टिप्दै हुनुहुन्छ, फुल देखाउँछु भन्नुभयो मलाई।
हेर्नु साथी, उनेक फुल
युनिक होइन यो गाउँको खास हामीले चाहिँ घाँटो सार भन्छौँ कि मगरको टिपिकल भाषामा, भन्नाले हाम्रो गाउँले ठेट भाषामा यो रैथाने भाषामा चाहिँ हामीले यो घाँटो सार भन्छौँ।
घाँटो घाँटो भन्छ,
बाख्राले पनि खान्छ, तर यहाँ चितवनमा चाहिँ खान्छ खान्न खोइ।
खान्छ।
यस्तो छ साथीहरू। ल हामी चाहिँ अब गयौँ। हेलो साथीहरू, गुड मर्निङ, नमस्कार जोडले। ए हजुर कहाँ हुनुहुन्छ? आरामै छ, कुशल हुनुहुन्छ होला? हामी पनि आरामै छौँ। आज मर्निङ वाकको काम चाहिँ हेर्नु होला। ए पात खस्यो, पात भर्न खस्यो।
ए खसे खसे खसे,
आएको त कति राम्रो राम्रो पात देख्यो। यो जङ्गलतिर मर्निङ वाक आएको, पात लिँदैछौँ हामी। बुढा चाहिँ मस्त भजन भजन गाउँदै के छ, मुख नछोप्नु न पातले। ए हामी चाहिँ पुमाको टोपी लगाएको छौँ। बुढोले पनि पुमै हो कि हो, बुढो पनि पुमा, मेरो नि पुमा, छोरीले ल्याएको गिफ्ट हो क्या हाम्रो यो।
पुमै हो।
बुढो पात टिप्दै हुनुहुन्छ। यी हामी त मर्निङ वाक आएको। यी यस्तो छ यता, यस्तो दृश्य लोभ लाग्दो छ। कोही एक्सर्साइज गर्दै हुनुहुन्छ, कोही वाकिङ गर्दै हुनुहुन्छ, कोही योगा गर्दै हुनुहुन्छ नि। हामी चाहिँ अब हिँड्दै आएको साथीहरू, हामी चाहिँ हिँड्दै आएको। यहाँ पात, अब पात टिपेर पात गाँस्न लागेको छ क्या। के गर्नु, चाहियो पात पनि। मैले चाहिँ यी साथीहरू के अरे पूजा गर्दाखेरि, दैनिकी पूजा गर्दाखेरि टपरीमै चढाउँछु के अरे फुल प्रसादहरू, किनकि सफा सफा हुन्छ नि, आफूलाई जे गर्दा सहज लाग्छ त्यही गर्नु त हो। ए आजको सरर आजको पात मर्निङ वाक पनि भयो, पात पनि टिपियो, यस्तो छ। हामी चाहिँ यो यहाँ के अरे लामा टोल भोजाड हुँदै आइपुग्यौँ। अनि हामी चाहिँ यहाँ जखेडीमाईको मन्दिरतिर पनि आइपुगेको छौँ। यहाँ बुवाले चाहिँ पूजा गर्दै हुनुहुन्छ। यो एकदम मौलिक पौराणिक एउटा पुरानो हाम्रो मन्दिर हो। अनि यहाँ चाहिँ टक्क लाएर फागु पूर्णिमा चाहिँ एकदम राम्रो पूजा हुन्छ। हाम्रो बुवाले चाहिँ पूजा गर्दै हुनुहुन्छ जखेडी माईमा। अनि म चाहिँ हिँडेँ, अब टक्क लाएर हिँडेँ। अब यता चाहिँ बुढो खोइ के खोज्नु जानुभयो, बुढो चाहिँ उता जङ्गल जङ्गल आउँदै हुनुहुन्छ। ऊ
म जङ्गल गएर
के खोज्नु जानुभयो त हजुर? जङ्गल जङ्गल के हेर्न जानुभयो?
के हेर्न गएको, बाघ आउँछ कि भनेर।
आ बाघ हजुरलाई बिहान बिहानै। ल साथीहरू, हामी चाहिँ बुढोको खुट्टा दुखेर के धेरै भयो थियो गेम नखेलेको, अनि योगै गर्थ्यौँ, हल्का रनिङ गरेर योगा गर्थेँ। अनि घरबाटै घरमै गर्थेँ, कहिले उता कैलाश टोलको ग्राउन्डमा जान्थ्यौँ क्या। अहिले चाहिँ मैले यहाँ साथीहरू खेलेको थाहा पाएर भन्नाले यहाँ सुशीलाले नि भनी, अनि त्यहाँ खेल्छ अरे दिदी भनेर त्यो वाकिङ पनि हुन्छ, खेल पनि हेर्न जाउँ भनेर आएको। कस्तो हुँदो रहेछ, हामी पनि जान लाग्छौँ। ल हामी चाहिँ यहाँ यी टक्क लाएर हिँड्नु त हिँड्नु जखेडी माईको हिँड्यौँ। गेम यहाँ खेलिरहेको रहेछ, गेमहरू देख्न सक्नुहुन्छ। ए जखेडी माईको खतरा रहेछ त यहाँ त, मान्छे त टनक्कै हुँदो रहेछ हौ। को को खेल्दो रहेछ यहाँ त टनक्कै हुँदो रहेछ त। यहाँ त टनक्कै रहेछ त। ल ल झोरले झोरले रमाइलो रहेछ हौ यहाँ त। ल खत्रै रहेछ हौ, रमाइलो रहेछ त यहाँ त। ल नमस्कार है बहिनी।
नमस्ते, मैले अघि नै गरेँ, सुन्नु भएन कि?
ए बोल्दै आएको थिएँ म। ए दिपक दाई, ए दिपक दाई, ल झोरले गुड मर्निङ। आमा आमा के हो, खेलिसक्नु हजुर हो र? ए ल ल
आउनु भयो।
ठिकै छ। होइन कति भयो पार्वतीहरू आफूहरू खेलेको बहिनी?
भयो 2-3 महिना, पर्फेक्ट भइसक्यो मान्छेहरू।
ए ल हान्यो पार्वती।
जित्यो क्या हो?
ल ल ल रमाइलो लाग्यो हौ। हामी त कति भयो खेलेकै छैन नि। खुट्टा ऊ दाइको खुट्टा दुखेर मलाई पनि जान दिनुहुन्न नि।
ल
कता कता रामपुरको भाइले पो भनेर थाहा पाएको यहाँ गेम खेल्छ भनेर।
को रामपुरको भाइ को थियो र?
रमेश भाइले खोइ
बाबुको मामा होला।
बाबुको मामा हो रमेश भाइले त्यहाँ जखेडी मामा खेल्दो रहेछ दिदी भन्ने थियो क्या, त्यही भएर आउनु भएको। ए ल कसले जितिरहेको नि गेम? उफ
कल भइरहेको कम्पिटिसन।
हजुर खेलेर बसिसक्नु भयो?
मेरो त हात दुखेको छ नि त, 3-4 दिन 3 दिन भयो आज।
ल एकदम रमाइलो लाग्यो साथीहरू, यहाँ यस्तो रमाइलो भइरह अरे, मजा लाग्यो यहाँ रमाइलो। उता खेलेर आइसक्नु भयो?
होइन,
कपडा हाल्नु जानुहुन्न र हजुर? पानी पर्न लागिरह।
बहिनी आउनु भएन?
ल साथीहरू, म चाहिँ बिहानको पात मर्निङ वाक जाँदाखेरि पात टिपेर आएको। अनि मर्निङ वाक गएको बुढाबुढी, अनि त्यतै मलाई पात पनि चाहिरहेको थियो, अनि मर्निङ वाक पनि गइयो, पात पनि लिएर आयो। अनि अहिले चाहिँ टपर छिराउनु लगाएको है, हेर्नु देख्न सक्नुहुन्छ। नयाँ पातको अलि यस्तो के अलिक च्यात्तिएको आयो कि कुनै कुनै ठाउँमा त्यो नयाँ चाहिँ त्यस्तो हुँदो रहेछ कि। ल साथीहरू यस्तै हो, म चाहिँ जानी नजानी भिडियो युट्युब च्यानल खोलेँ, अनि बिस्तारै बिस्तारै सब्सक्राइब पनि बढ्दैछ मेरो, लगभग कति 1100 सब्सक्राइब पुग्न लाग्यो कि पुग्नै आँटेको छ। त्यसैले साथीहरू म खुसी छु। मैले जानी नजानी राम्रो नराम्रो मैले जस्तो जानेको छु त्यस्तै भिडियोहरू अपलोड गरिरहेको छु। हजुरहरूले मन पराइदिनु भएको पनि छ, त्यसमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। अनि यसरी नै पछिसम्म मलाई आउने आउने भिडियोहरूमा पनि मेरो भिडियो हेरेर साथ सपोर्ट एकदम माया गरिदिनु होला भन्ने अनुरोध गरेँ। र खास दुःखको कुरा के छ भन्दाखेरि साथीहरू, हजुरहरूले चाहिँ लगभग मेरो जति पनि साथीहरूले मेरो भिडियोहरू हेर्नुभएको छ अनि म एकदम खुसी छु, हजुरहरूलाई त्यसको लागि धेरै धेरै धन्यवाद। तर कति साथीहरू यस्तो छ के 100%मा लगभग 80%ले त के अरे सब्सक्राइबै नगरेर लाइकै नगरेर त्यतिको भिडियो मात्रै हेरिदिँदो रहेछ के। त्यही भएर जति हजुरहरूले सायद राम्रो नराम्रो जे लाए पनि हजुरहरूले हेरिदिनु भएको त छ, त्यही त हो साथ सपोर्ट भनेको। त्यसैले भिडियो हेरेर सब्सक्राइब गर्न पनि नबिर्सिनु होला, लाइक गर्न पनि नबिर्सिनु होला। अनि हजुरहरूलाई मेरो भिडियो कस्तो लाग्छ मलाई प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। त्यही हो साथीहरू, मैले भिडियो बनाउन रहरै रहरमा बनाएँ, दुःख हुँदो रहेछ के, किनकि टक्क जे चिजको पनि एकदम समय एकदम टाइम टेबलमा राम्रो हुँदो रहेछ। अनि आफूले चाहँदा चाहँदै पनि राम्रो गर्छु भन्दा भन्दा पनि कहिलेकाहीँ समयले धोका दिएको हुन्छ, कहिले भनौँ कि बिग्रेको हुन्छ, कहिले पानी परेर एकदम कस्तो समय अनुकूल हुँदैन, घाम लाएर, अनि कहिले एकदम रमाइलो भएको बेलामा त्यो रमाइलोको इन्जोय लिन पनि सक्दैन कि, भिडियो बनाउने भन्दै पछि पछि पर्दा पर्दा त्यो इन्जोय लिन नि सक्दैन। दुःख धेरै, एउटा एक थरीको मात्र दुःख होइन कि हरेक थरीको दुःखहरू झेल्न पर्दो रहेछ। मैले अनुभव गरेँ कि अहिले यो भिडियोहरू बनाउँदै गर्दाखेरि। त्यही भएर हजुरले भन्न त भन्यो होला यस्तो अनाप सनाप ए लुते झाम्रे कस्तो यस्ता मान्छेले नि भिडियो बनाउँदो रहेछ भन्नुहुन्छ होला। त्यस्तो नभन्नु होला, सबैको एउटै सोच एउटै विचार चाहिँ नहुँदो रहेछ कि। जस्तो छ जे जानेछ आफूले जो आफ्नो खुबी छ त्यही गर्ने त हो। सबै मान्छेको सोच विचार एउटै नहुँदो रहेछ कि साथीहरू। त्यही भएर सबैलाई चित्त बुझाउँछु भन्दा कहिल्यै चित्त बुझाउँछु भन्न नसकिँदो रहेछ, बुझाउन पनि सकिन्न। तर बुझाउन सकिन्न भन्दैमा आफ्नो काम रोक्ने पनि भएन होइन। आफ्नो गरिराखे भन्नाले आफूले जानेको बुझेको कामहरू जस्तो छ आफूले जे बुझ्यो त्यो गर्न त सकिँदो रहेछ। तर त्यही भएर कसैलाई 100मा 100% हामीले उसलाई खुसी राम्रो गर्न त सक्दैनौँ नि। तर खुसी राम्रो गर्न सक्दैनौँ भन्दैमा आफ्नै जानेको बुझेको काम रोक्नु पनि भएन। जे जानेछ जस्तो जानेछ गर्ने हो। कसैलाई राम्रो गर्न नसकौँला, सकिन्न पनि। तर कसैलाई राम्रो गर्न सकिँदैन भन्दैमा कसैको नराम्रो पनि नसोचौँ। सबैको आफू भलो त जगत भलो भन्ने भनाइ छ नि साथीहरू, त्यसलाई आत्मसात गर्दै भन्नाले सबैको राम्रो होस् भन्न गर्न नसके पनि मनले कामना त गर्न सक्छौँ नि होइन र। त्यही हो साथीहरू। अरू त खासै मलाई भन्न बोल्न पनि आउँदैन। मैले जे जानेछ मैले त्यही भन्ने हो, बोल्ने हो। तर त्यसमा पनि मान्छेले कसैलाई त्यही पनि राम्रो हुनसक्छ, कसैलाई त्यही बोली नराम्रो हुनसक्छ। त्यही हो, सबैलाई राम्रै हुन्छ भन्ने कुरो नै हुँदैन। त्यही भएर जस्तो बुझ्यो जे बुझ्यो आफूलाई होइन, त्यही अरूलाई एउटा राम्रै ठुलै काम गरेर राम्रो गर्छु भन्ने पनि हुँदैन कि। सानो सानो कामले पनि मान्छेलाई कति एकदम इन्डाइरेक्ट रूपमा भन्नाले उसलाई सहयोग पुगेको हुन्छ, कसैलाई अँ यस्तो पनि हुँदो रहेछ भन्ने हुन्छ नि। म पनि त्यस्तै हो साथीहरू। ठुलो काम नगरौँला, सानोतिनो काम गरेर भन्नाले म जस्तै मेरो लेभलकै मेरो स्तरकै दिदीबहिनीहरूलाई त कमसेकम एउटा सूचना एउटा सल्लाह हजुरहरूको अगाडि हजुरहरूलाई पस्किन त सक्छु होला जस्तो लाग्छ। त्यही भएर सबै लेभलका हुन नसके नि मेरो लेभलकोलाई त हुन नि सक्छ जस्तो लाग्छ के होइन। हुनैपर्छ भन्ने पनि छैन, एउटा मान्छेको सोच हो, सबैको फरक फरक हुन्छ। त्यही त। हस् त साथी, त्यो भन्दै मेरो भिडियो जसरी अहिलेसम्म हजुरले हेरिराख्नु भएको छ, हेर्दै मलाई माया साथ सपोर्ट दिइराख्नु भएको छ, अब आउने भिडियोहरूमा पनि त्यसरी नै साथ सपोर्ट दिनु होला भन्दै अर्को नयाँ भिडियोमा भेट हुने बाचाका साथ म आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त नमस्कार। मेरो टपरीहरू यति बने, दुनाहरू बन्दैछ। आज चाहिँ मैले यो भ्याउनै पर्छ, मेरो भोलिबाट फेरि बत्ती काट्ने काम छ। हस्त, बाई बाई।